आज हाम्रो चौथो दिन, चौथो आइतबार हो। विष्णु सहस्रनाम, भगवानका सहस्रनाम मध्येका नामहरूको त्यसको अन्वयसहित त्यसको अर्थ गर्ने क्रममा आज हामी चौथो दिनमा प्रवेश गरेका छौँ। यो सहस्रनामका सम्बन्धमा भगवानले अत्यन्त महिमा बताउँछ। त्यसै गरिकन यो नामको असाध्यै चर्चा गरेको रहेछ। एक ठाउँमा मैले फेला पारेको थिएँ हजुरको, अच्युतानन्द गोविन्द इति नाम त्रयं हरे यो जपेत प्रयतो भक्त्या प्रणवाद्यं नमोऽन्तकम् तस्य मृत्यु भयं नास्ति विसरोगा निजं महत् नामत्रय महामन्त्रं जपेत यः प्रयतात्मवान् कालमृत्यु भयं चापि तस्य नास्ति किमन्यतः। जब यो कलियुगमा सम्पूर्ण कुरा गर्न हामीले असमर्थ छौँ, त्यस कारणले केवल भगवानका नाम के के कस्ता नाम, अच्युतः अनन्तः गोविन्दः, अच्युतानन्त गोविन्द इति यस्ता नामहरूलाई अगाडि यो जपेत प्रयतो भक्त्या प्रणवाद्यं नमोऽन्तकम्, अगाडि प्रणव लगाएर अथवा ओमकार लगाएर र अन्तिममा नम लगाएर जसले यी पाठ नामहरूको उच्चारण गर्दछन् त्यसलाई संसारदेखि मृत्युको भय पनि हुँदैन, त्यसलाई विषयरूपी विष पनि त्यसलाई लाग्दैन र त्यसलाई यस संसारका दैहिक दैविक भौतिक ताप, आदि भौतिक आदि दैविक र आध्यात्मिक तापले पनि त्यसलाई छुँदैन। यसरी यस्ता नामहरूको महिमा गाइएको रहेछ। जसले यी नामहरू पटक पटक गाउँदछन् त्यसलाई भगवानको अनन्त कृपा प्राप्ति हुन्छ। जस्तै उदाहरणका लागि माझ सानो उदाहरण, जब हनुमानले लङ्कामा दहन गर्नुभयो, लङ्कामा आगो लाग्यो, लङ्का भस्म गराउनुभयो हनुमानले, त्यस बखतमा सारा लङ्का दग्ध भयो, आगो बल्यो, तर एउटै घर जलेन। एउटा घर कसको जलेन भन्दा विभीषण महाराजको घर आगो लागि भएन, त्यो बच्यो। किन बच्यो त भन्दाखेरि त्यस घरमा श्रीराम भगवानको शरण रहेका थिए। त्यस घरमा हर बखत भगवानका कीर्तन हुन्थे। त्यही नामस्मरणका प्रभावले अग्निको भय भएन त्यस घरलाई। यसै प्रसङ्गमा एक नामको महिमालाई लिएर म एउटा सानो एउटा भजन सुनाउँदछु, त्यसपछि म आफ्नो विषयमा प्रवेश गरौँला। त्यत्रो लङ्का भस्म हुँदा विभीषणको घर, त्यत्रो लङ्का भस्म हुँदा विभीषणको घर, बाँकी रह्यो सबै जले अरू वरपर, बाँकी रह्यो सबै जले अरू वरपर, एउटै घर नजल्नु के थियो कारण, एउटै घर नजल्नु के थियो कारण, त्यो घर नै मन्दिर थियो रामकै चरण, त्यो घर नै मन्दिर थियो रामकै चरण, सबै सहर जली गयो भयो धुमाधाम, सबै सहर जली गयो भयो धुमाधाम, बच्यो कीर्तन त्यहाँ जय सिया राम, बच्यो कीर्तन हुन्थ्यो त्यहाँ जय सिया राम, जय सिया राम, जय जय सिया राम, जय सिया, जय सिया राम, जय जय सिया राम, जय सिया राम, जय जय सिया राम। यसरी भगवानका गुणानुवाद चर्चा हुने त्यस घरमा भएका हुनाले आगो त्यसमा प्रवेश गर्न सकेन र त्यो घर बच्यो। त्यस्तै प्रकारले अर्को चाहिँ जुन चित्तौरगढकी महारानी मीराबाईजी हुनुहुन्थ्यो।
चित्तौडगढी महारानी मीराबाई अत्यन्त भक्ति मान्छे, राजधर्मलाई मर्यादालाई उल्लङ्घन गरेर सडक सडकमा उहाँले केवल हरि गुणानुवाद गोविन्द श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव भन्दै हातमा कर्ता लिएर वीणा लिएर उहाँले गाउँदै हिँड्नुभयो। त्यो गाएको देखेर त्यो राज परिवारलाई चाहिँ मन परेन। यसले हाम्रो राजमर्यादालाई उल्लङ्घन गरी यस्तो लाभहरू बाटो बाटोमा चाहिँ यसरी गाउँदै नाच्दै हिँड्न थाले भनेर प्रयास गरिए, तर सबै प्रयासहरू अन्तिममा फेल खाए। उहाँलाई मार्नका निमित्त एक दिन टोकरीमा सर्प राखेर, अत्यन्त बिखालु सर्प राखेर पठाइयो र त्यहाँ उहाँ गएर चाहिँ मिरा यसमा चाहिँ तिम्रा देवरले फुलको माला पठाइदिनु भएको छ, आज तिम्रो ठाकुरलाई पहिराउनको लागि भनेर दिनुभयो। उहाँले आहा मलाई त्यत्रो द्वेष गर्दा गर्ने मेरा देवरले पनि अब त मती फर्केछ, आज मलाई माला पठाइदिनु भयो भनेर चाहिँ त्यो टोकरी खोलेर हेर्दा त त्यहाँ त्यत्रो बिखालु साँपै थिएन, त्यहाँ त मालै भएको रहेछ। त्यही माला देखे त्यस्तो भयो, सर्प पनि माला बन्यो। र त्यसपछि फेरि ओहो सर्प पनि माला भयो अरे भन्ने थाहा पाएपछि उसले अब विष प्रयोग गर्ने भनेर सर्पको विष झिकेर कालाकुट विष बनाएर मीरालाई खुवाउनका निमित्त फेरि अर्को मान्छेलाई पठाइयो। मीरा यहाँ अमृत ल्याइएको छ, यो अमृतले पान गर भनेर भन्दाखेरि मीराले चाहिँ सट्ट बट्टा खोल्नुभयो, त्यहाँ त अमृतै रहेछ, पिइदिनु भयो, केही पनि भएन। यो सबै प्रभाव केले गर्दा भएको त भन्दाखेरि त्यही नाम स्मरण, भगवानका नाम स्मरणका कारणले गर्दाखेरि उहाँलाई कुनै केही पनि छैन। यसै प्रसङ्गमा एउटा भजन गाउँछु म, यही एक चौपाई। मीराजीको भजनमा विघ्न पर्न थाले, मीराजीको भजनमा विघ्न पर्न थाले, सर्प अनि विष पिलाई मार्न आँटे, सर्प अनि विष पिलाई मार्न आँटे। टोकरीमा सर्प थियो बन्यो फुलको माला, टोकरीमा सर्प थियो बन्यो फुलको माला, विष गयो अमृतको प्याला, विष पनि हुन गयो अमृतको प्याला, केले बन्यो अमृतमाला, केले बच्यो ज्यान, केले बन्यो अमृतमाला, केले बच्यो ज्यान। मीराजीको मुखमा थियो जय सिया राम, जय सिया राम, जय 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 जय सिया राम। सियावर रामचन्द्र भगवानको जय, उमापति महादेवको जय, पवन पुत्र हनुमानको जय। यसरी भगवानका नामको महिमा, नामका प्रभावले यस्ता यस्ता नहुने कुराहरू पनि भए, विष जस्तो कुरो पनि अमृत भयो र सर्प जस्तो वस्तु पनि माला बन्यो। यस्तै गरी विभिन्न यही नामका महिमा त यति अनन्त, यति अनन्त, यति अनन्त छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यही नामको प्रसङ्गमा अब आज हामी श्री यो विष्णु सहस्रनाम स्तोत्रको अस्ति हामीले 33औं श्लोकसम्म हामी पुगेका छौँ। आज हामी 34औं श्लोकबाट त्यसको अब अन्वय सहितको अर्थ गर्दछौँ। त्यस कारणले भगवान्ले भन्नुहुन्छ कि मेरा नाम सामान्य नाम जप्यो भने पनि पुण्यता पाइहाल्दछ, तर त्यसको अर्थसहित त्यसको अर्थ बुझेर त्यसको पाठ गर्यो भनेदेखि अनन्त गुणाफल पाउँदछ भनेर चाहिँ भगवान्ले भन्नुहुन्छ। अझ कतिसम्म भन्नुभएको छ भन्दाखेरि एक ठाउँमा त एकचोटि माधव अथवा कुनै पनि भगवान नाम कसैले तीनचोटि जप्यो, अनन्ताय नमः, वासुदेवाय नमः, गोविन्दाय नमः, यसरी तीनचोटि चाहिँ जप्यो भने त एकचोटिको जपले म त्यसलाई मोक्ष गराउँदछु।
अब दुईचोटिका जप बाँकी रह्यो नि, दुईटा नाम, त्यो दुईटा नामको म ऋणी हुन्छु। म ऋणी भएका हुनाले आजन्म म त्यस भक्तलाई मैले जप गर्छु। त्यस्तो समेत पनि भन्नुभएको छ यो पद्मपुराणमा। भगवान्ले कसैले तीनचोटि प्रेमपूर्वक आँखाबाट आँसु झारेर भगवान्को मेरो नाम लिन्छ भनेदेखि एक नामले म त्यसलाई मुक्ति गराउँछु, दुईटा नामको म सदा सर्वदा त्यसको ऋणी हुन्छु। यो सुन्दाखेरि पनि कति आश्चर्य लाग्दो छ, भगवान्को त्यस्तो तत्त्व रहेछ। त्यसले गर्दाखेरि आज हामीले यो विष्णु सहस्रनाम सुन्ने जुन हामीले मौका पाइरहेका छौँ, मैले पनि जानी नजानिकन त्यो लाभ लुट्ने मौका पाइरहेका छु। त्यसमा म पनि आफै पनि गदगद भएको छु। यो सबै श्रेय हाम्रो उज्जवल फाउन्डेसन, हाम्रो भागवत धाम उहाँप्रति जानेछ। अब म 34औँ श्लोकको पाठ आज सुरु गर्छु। मरीचिर्दमनो हंस सुपर्णो भुजगोत्तमः हिरण्यनाभ सुतपः पद्मनाभ प्रजापतिः। यो मूल पाठ। मरीचिर्दमनो हंस सुपर्णो भुजगोत्तम हिरण्यनाभ सुतपः पद्मनाभः प्रजापतिः। अब यसमा यसलाई हामीले अन्वय गरेर भन्दाखेरि मरीचिः दमनः हंसः सुपर्णः पद्मनाभः प्रजापतिः। यस श्लोकमा 9वटा भगवानका नाम छन्। ती 9वटा नाममध्ये अब यसको सामान्य अर्थतिर हामीले ध्यान दिउँ। मरीचि भन्नाले तेजस्वीहरूका पनि तेजहरू, संसारमा अग्नि, सूर्य, चन्द्र, तारा आदि हामीले देखिएका तेजहरू, यी तेजरूप भन्दा अनन्त तेजरूप कति छन् कति छन्, त्यस्ता तेजरूपका पनि तेज भएका हुनाले भगवान्लाई मरीचि भनेर सम्बोधन गरियो। अब दमन, द भनेको दमन गर्नु, मन प्रमाद घमण्ड गर्ने प्रजालाई यम आदि रूपले दमन गर्ने भएका हुनाले भगवानको नाम दमन भनेर रह्यो। घमण्डले ओतप्रोत भएको भक्तलाई पनि भगवान्ले त्यस घमण्डलाई झिकेर फ्याँकिदिनुहुन्छ। यम आदि रूपले प्राणीको दमन गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि भगवानको नाम दमन भनेर रह्यो। त्यसै गरी हंस, हंस पितामह ब्रह्मलाई वेदको ज्ञान गराउन हंस रूप धारण गरेर भगवान आउनुभएको थियो, त्यस कारणले उहाँको नाम हंस भनेर रह्यो। अब सुपर्ण, पर्ण भनेको पखेटा, प्वाख, सु लाएपछि सुपर्ण, सुपर्ण केवल गरुडका प्वाखलाई मात्रै लाग्दछ, अरू सम्पूर्ण चराहरूको लागि पर्ण मात्रै लाग्दछ भन्ने भगवान हाम्रा का वाहन जुन गरुड हुनुहुन्छ, गरुड महाराजको चाहिँ प्वाखलाई सुपर्ण भनिन्छ। सुन्दर प्वाखवाला गरुड स्वरूप जो हुनुहुन्छ त्यो पनि उहाँ पनि भगवानकै स्वरूप हो, त्यस कारणले उहाँको नाम सुपर्ण पनि हो। अब भुजगोत्तम, यसमा दुईटा सन्धि, दुईटा शब्द छन्, भुजगः र उत्तम। भुजग भनेको सर्प, सर्पमा श्रेष्ठ, गीतामा पनि भगवानले भन्नुभयो नि त, सर्पमा म शेषनाग हुँ, यही भगवानले उहाँको नाम भुजगोत्तम। सर्पमा श्रेष्ठ शेषनाग रूपमा भएका हुनाले मेरो नाम भुजगोत्तम हो। भुजग प्लस उत्तम, भुजगोत्तम। त्यसपछि हिरण्यनाभ, यसमा पनि दुईटा शब्द छन्, हिरण्य प्लस नाभ। हितकारी तथा रमणीय नाभिवाला भएका हुनाले भगवानको नाम हिरण्यनाभ। हितकारी, सम्पूर्ण प्राणीको हित गर्ने, रमणीय त्यस्ता नाभिवाला भएका हुनाले हिरण्यनाभ नामको उहाँको नाम रह्यो। त्यस्तै सुतपाः, बदरिका आश्रममा बद्रीमा नरनारायण रूपले सुन्दर तप गर्नेवाला, दुई रूप नर र नारायण रूपले सुन्दर तप गर्नेवाला भएका हुनाले उहाँको नाम सुतपा। तपा भनेको तप गर्ने, सु भनेको अत्यन्त सुन्दर राम्रो भएका हुनाले उहाँको नाम सुतपा रह्यो। त्यसपछि गएर पद्मनाभ, यसमा पनि दुई शब्द छन्, पद्म र नाभ। कमलको समान सुन्दर नाभिवाला भएका हुनाले भगवानलाई पद्मनाभ भनियो। अर्को भगवानका नाभिबाट कमलको पनि उत्पत्ति भएको छ, त्यस कारणले पनि भगवानलाई पद्मनाभ भनेर भनियो। यो पद्मनाभ। अब प्रजापति सम्पूर्ण प्रजाहरूका पालनकर्ता, यस ब्रह्माण्डमा सम्पूर्ण प्राणीहरूका पालन गर्ने भएका हुनाले उहाँलाई प्रजापति भनेर भनियो। प्रजापति जसरी भगवान शिवलाई पशुपति भनिन्छ, त्यस्तै उहाँलाई प्रजापति, सम्पूर्ण प्रजाको पालन गर्ने उहाँले उहाँलाई प्रजापति भनेर भनियो। यसरी हामीले अब 197 नाम यहाँ पुरा हुन्छ। त्यसै गरी अब 35औँ श्लोक।
अमृत्युः सर्वदृक् सिंह सन्धाता सन्धिमान स्थिर अजो दुर्मर्षण शास्ता विश्रुतात्मा सुरार्यः। यो 35 श्लोकको मूल पाठ। सर्वदृक्, यसमा सर्वदृक् सिंह सन्धाता सन्धिमान स्थिर दुर्मर्षण शास्ता विश्रुतात्मा सुरार्यः। यो श्लोकमा चाहिँ भगवानका 10वटा नाम रहेका छन्। अब ती 10वटा नामको अर्थ हेरौँ। यो पहिला सुरुमा छ अमृत्यु, मृत्युबाट रहित। मृत्यु छ, अउपसर्ग लागेको छ, अउपसर्ग लागेपछि अमृत्यु हो, कहिल्यै मृत्यु नहुने भएका हुनाले भगवानको नाम अमृत्यु भनेर रह्यो। त्यसै गरी अब सर्वदृक्, यसमा पनि दुई शब्द छन्, सर्व प्लस दृक्, सबै कुरा देख्नेवाला, सर्वदृक् सम्पूर्ण कुरा देख्ने भएका हुनाले भगवानको नाम सर्वदृक् भनेर रह्यो। त्यसै गरी सिंह, दुष्टहरूको विनाश गर्नेवाला भएका हुनाले भगवानको नाम सिंह भनेर पनि रह्यो। यो सिंह भन्ने शब्द नाम पहिला पनि आएको थियो। उहाँ चाहिँ नरसिंह, सिंहहरू भएका हुनाले भगवानको नाम सिंह भनेर भनिएको थियो भनेदेखि यहाँ आएर चाहिँ दुष्टहरूको विनाश गर्नेवाला भएका हुनाले उहाँको नाम सिंह भनेर रह्यो। अब सन्धाता, सन्धाता, यसमा पनि दुईटा शब्द छन्। सन्धाता प्राणीलाई उसका कर्मको फलले संयुक्त गर्नेवाला, जसले जस्तो जहाँ लुकेर छिपेर जाग्रतकालमा अथवा चाहिँ यो हाम्रो भूतकालमा, भविष्यकालमा, वर्तमानकालमा जहाँ जहिले जसरी कर्म गरेको होस् त्यो कर्मलाई त्यसको कर्म अनुसारको फल संयोग गरेर त्यसलाई प्रदान गर्ने भगवानको भएका हुनाले उहाँको नाम सन्धाता भनेर रह्यो। सन्धाता प्राणीलाई उसका कर्मको फलले संयुक्त गर्नेवाला भगवान सन्धाता। अब फेरि सन्धिमान, सम्पूर्ण यज्ञ र तप भोग्नेवाला सन्धिमान। जति पनि यज्ञहरू छन्, जति पनि तपका विभिन्न प्रक्रियाहरू छन्, ती सम्पूर्णलाई भोग्नेवाला भगवान भएका हुनाले उहाँको नाम सन्धिमान भनेर रह्यो। त्यस्तै अब स्थिर, सदा एक स्थिर भनेको त भन्दा सबै थाहा भएको कुरा हो। स्थिर, अचल, अटल, सदा एक रूप भएर रहिरहने नाम हुन्छ स्थिर। अब अझ भक्तका हृदयमा रहेको दुर्गुण दूर हटाइदिने सदाबहारवाला भएका हुनाले अझ कहिले एक रूप एक रस भएर भक्तका हृदयमा भएका सम्पूर्ण दुर्गुणलाई हटाइदिने भएका हुनाले उहाँको नाम अज भनेर रह्यो। त्यस्तै गरेर अब दुर्मर्षण, दानवहरूलाई सहन गर्न नसक्ने दुष्ट संहारक, दानवहरूलाई कहिले पनि उहाँले सहनुहुन्न। त्यसै कारणले गर्दाखेरि उहाँको नाम दुर्मर्षण। शास्ता भनेको सबैलाई शासन गर्नेवाला, सबैमाथि शासन गर्नेवाला। यस विश्व ब्रह्माण्डमा सम्पूर्ण लोकलोकमा रहेका प्राणीहरूको शासन गर्ने भएका हुनाले उहाँको नाम शास्ता भनेर रह्यो। त्यसै गरी विश्रुतात्मा, विश्रु श्रुति, श्रुति भनेको वेद, वेदात्मा, त्यसको अगाडि उपसर्ग बी लगाइएको छ। विश्रुतात्मा, विश्रुतात्मा भनेको वेदशास्त्रमा विशेष रूपले प्रसिद्ध स्वरूपवाला, वेदशास्त्रमा विशेष रूपले भगवानकै रूपको त्यसमा चाहिँ बहुत स्वरूपवालाको चाहिँ त्यसमा बयान गरिएको छ। त्यस कारणले गर्दाखेरि उहाँको नाम विश्रुतात्मा भनेर रह्यो। त्यसपछि अब सुरार्य, देवताका शत्रुहरूलाई मार्नेवाला, यसमा पनि दुईटा शब्द छन्, सुरह प्लस अरि, सुर प्लस अरि, सुरह सुरौ सुराहा, सुराहरूका अरि, देवताका शत्रुहरूलाई मार्नेवाला भएका हुनाले उहाँको नाम सुरार्या भनेर रह्यो। 208 नाम अब हामीले पुरा गऱ्यौँ। अब 36औं श्लोक। गुरुर्गुरुतमो धाम सत्य सत्य पराक्रमः निमिषो निमिषस्रग्वे वाचस्पतिरुदारधिः। 36औं श्लोक। अब गुरु, गुरु भनेको सम्पूर्ण विद्याको उपदेशक। हामीले भन्छौँ गुरुदेव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। भगवान गुरु हुन्छ, गुरुका पनि गुरु महागुरु भएका हुनाले यसरी भक्ति गरेका हुन्, उहाँको नाम गुरु। अब फेरि गुरुतमः, ब्रह्मादिलाई पनि जगतमा सबका पिता ब्रह्माजी, ब्रह्माजीलाई पनि विद्या प्रदान गर्ने भगवान भएका हुनाले उहाँको नाम गुरुतम, गुरुभन्दा पनि महान ठुला भएका हुनाले उहाँलाई गुरुतम पनि भनियो। त्यसपछि उहाँको नाम धाम पनि भयो। सम्पूर्ण प्राणीहरूका कामनाका आश्रयस्थल, यस जगत ब्रह्माण्डमा जसले जस्तो कामना गर्दछ, यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम, जसले जस्तो आफ्नो कल्पना गर्छ, जस्तो कामना गर्दछ, त्यस्तै त्यस्तै प्रकारको कामना उसका पुरा हुन्छन्। त्यस कारणले गर्दाखेरि सम्पूर्ण प्राणीहरूका कामनाको आश्रयस्थल भगवान भएका हुनाले उहाँलाई धाम भनेर भनियो। अब सत्य, सत्य स्वरूप, भगवानको सत्य स्वरूप, अविचल स्वरूप, एक रस स्वरूप, जाग्रत स्वप्न सुसुप्ति तिनै कालमा, वर्तमान भविष्य र भूतकालमा पनि एक रस एक रूपले रहने भएका हुनाले उहाँको नाम सत्य भयो। अब सत्य पराक्रम, यसमा दुईटा शब्द छन्, सत्य पराक्रम, अतुलनीय अमोघ पराक्रमवाला, कसैले पनि जित्न नसकिने, अहिलेसम्म कसैले जितेको पनि छैन, जित्ने पनि छैन र पछि पनि कसैले जित्न सक्दैन, त्यस्तो भएको हुनाले भगवानको नाम सत्य पराक्रम भनेर रह्यो। अब त्यसै गरी योग निद्राले आँखा चिम्लिएका भगवान भएका हुनाले उहाँलाई निमिष भनेर भनियो। भगवानले बडो आँखामा ताल लगाएर शेषशय्यामाथि चयन गर्नुभएको हुन्छ, त्यस कारणले गर्दा उहाँको नाम निमिष। आँखा बडो मन्दताले अर्धमुदित नेत्र बनाएर चाहिँ भगवान बस्नुभएको छ, त्यस कारणले गर्दा उहाँलाई निमिष भनियो। अब फेरि निमिष यहाँ भनियो, फेरि तत्कालै अनिमिष, निमिष अनिमिष, अनिमिष भनेको मत्स्य रूपमा अवतार लिनेवाला, अनिमिष मत्स्य रूपमा अवतार लिनेवाला, निमेष पनि खाली नबस्ने अनिमिष। जसरी आँखाले माछाले कहिले पनि आँखा चिम्दैन नि, कहिल्यै माछाले आँखा चिम्दैन भन्ने एउटा छ, उसको आँखा निदाउँदैन। त्यसै प्रकारले अनिमिष मत्स्य रूपका अवतार अनिमिष आँखा कहिले चिम्लाउनुहुन्न, त्यस कारणले गर्दा उहाँको नाम अनिमिष भयो। त्यसपछि स्रग्वी वैजयन्त, विभिन्न प्रकारका मालाहरू, फुलका मालाहरू धारण गर्ने भएका हुनाले उहाँलाई स्रग्वी, स्रग्वी भनेको विभिन्न फुलको चाहिँ जुन माला छ त्यसलाई वैजयन्ती माला धारण गर्ने भएका हुनाले भगवानलाई अस्रग्वी भनियो। अब त्यसपछि वाचस्पति रुधारदेहे, यसमा तिनवटा शब्द छन्, वाचस्पति, वाचस्पति उदारदेही, दुईटा शब्द छन् यसमा। वाचस्पति भनेको के छ भन्दाखेरि हजुरको अत्यन्तै विद्वान, जस्तै अहिले पिएचडी गर्यो कसैले भनेदेखि त्यसलाई डाक्टर भनेर भनिन्छ। त्यस्तै डिलिट, त्योभन्दा नि माथि डिलिट गर्छन्, डिलिट गर्नेलाई चाहिँ संस्कृतमा वाचस्पति भनिन्छ। त्यस्ता वाचस्पतिका पनि वाचस्पति, सारा पदार्थलाई प्रत्यक्ष गर्ने बुद्धिले युक्त समस्त विद्याका पति भएका हुनाले भगवानलाई वाचस्पति उदारदेही, वाचस्पति उदारदेही भनेर चाहिँ उहाँलाई भनिन्छ। त्यस कारणले अब यसमा चाहिँ हाम्रा 217 नाम यसमा हाम्रो पुरा भयो। अब हामी गयौँ 37 श्लोकमा। 37 श्लोकमा भगवानको अग्रणीर्ग्रामणि श्रीमान न्यायो नेता समीरणः सहस्रमुदा विश्वात्मा सहस्राक्ष सहस्रपात, यो मूल श्लोक भयो। अब यसको हामीले 37मा अब नाम छन् अग्रणी, ग्रामणी, श्रीमान, न्याय नेता समीरण, सहस्रमुदा विश्वात्मा, सहस्राक्ष सहस्रपात। यसमा पनि 10वटा भगवानका नाम छन्, 10 नाम छन्। अब यसका अर्थ सुनौँ। अग्रणी मुमुक्षुहरूलाई उत्तम मार्गमा लगाउनेवाला, आफ्ना भक्तलाई जो मुक्तिको इच्छा गरेर भगवानको अब अनुगामी हुन्छ त्यसलाई असल पाइला प्रदान गर्ने, उत्तम मार्गमा लगाउनेवाला भगवानलाई भएका हुनाले उहाँलाई अग्रणी पनि भनेर भनियो। अब ग्रामणी भूत प्राणी समुदायका नेता, सम्पूर्ण भूत प्राणीका समुदायका नेता भएका हुनाले उहाँलाई ग्रामणी भनेर भनियो। पहिला पनि आएको छ, त्यहाँ चाहिँ हामीले ऐश्वर्य, षड ऐश्वर्यले युक्त भनेर भनिएको थियो भनेदेखि यहाँ चाहिँ भगवान नाम श्रीमान को अर्थ चरम कान्तिवाला, अत्यन्त तेजोमय श्रीमान भनेर चाहिँ सम्बोधन गरियो। त्यसपछि न्याय, भगवानको नाम न्याय पनि हो, प्रमाणहरूको आश्रयभूत तर्कका मूर्ति। न्याय, कुनै पनि मुद्दाको चाहिँ फैसला गर्न त न्यायमा त प्रमाण चाहिन्छ। त्यस्ता प्रमाणको आश्रयभूत तर्कका मूर्ति भएका हुनाले भगवानको नाम न्याय पनि हो। अब नेता, भगवानको नाम नेता पनि हो। कस्तो नेता? जगत रूप यन्त्रलाई चलाउनेवाला। यस ब्रह्माण्डमा जति पनि लोकहरू छन्, जुन पृथ्वीका भन्दा तलका 7 लोक, पृथ्वीभन्दा माथिका 7 लोक, 14 लोक, यी 14 लोक सम्पूर्णलाई एक रूपले हे, एक नासले हे चलाउनेवाला भएका हुनाले उहाँको नाम नेता भनेर रह्यो। समीरण, श्वास रूपले प्राणीहरूलाई चेष्टा गराउनेवाला। समीरण, समीर भनेको वायु, श्वास, त्यसलाई प्राणीहरूलाई चेष्टा गराउनेवाला, त्यो प्राणद्वारा प्राणीहरूलाई चाहिँ चेष्टा गराउनेवाला भएका हुनाले उहाँको नाम समीरण रह्यो। अब सहस्रमूर्धा भनेका सहस्र भनेको यसमा चाहिँ सहस्र भनेर हजार पनि अर्थ लगाएको छ भनेदेखि वेदमा चाहिँ सहस्र भन्नाले अनन्त गऱ्यौँ नि, भगवान्का चाहिँ शिर हजारवटा मात्रै छैन, उनका त अनन्त अनन्त शिर छन्। त्यस कारणले यसलाई वैदिक अर्थ लगाउँदाखेरि सहस्र मूर्धा भनेर भनिन्छ। त्यसै गरी त्यसमा हजार शिर भएका हुनाले सहस्र मूर्धा भयो। मूर्धा भनेको शिर, सहस्र भनेको हजार। विश्वात्मा, विश्वका आत्मा हुनाले विश्व प्लस आत्मा विश्वात्मा, विश्वका आत्मा हुनाले उहाँलाई विश्वात्मा भनेर भनियो। अब यहाँ सहस्राक्ष, सहस्राक्ष पुरुष सूक्तमा चाहिँ आउँछ नि हाम्रो सहस्र शिरेखा पुरुषः सहस्राक्ष सहस्रपात। यो वेदमा जुन वर्णन गरिएको छ भगवानको पुरुष सूक्तमा भगवानका विभिन्न रूपका चाहिँ वर्णन गर्ने क्रममा चाहिँ भगवानका सहस्र मूर्धा छन्। सहस्राक्ष हजार नेत्रवाला, अनन्त नेत्रवाला, वेदका अर्थले अनन्त नेत्रवाला भएका हुनाले उहाँलाई सहस्राक्ष भनियो। भएका हुनाले भगवानलाई सहस्रपात भनेर भनियो। यसरी भगवानका 10 नामको व्याख्या गरियो। यसमा हामीले 227 नाम हाम्रा पुरा भए। अब हाम्रो 38औं श्लोक, आवर्तनो निवृत्तात्मा संवृतः सम्प्रमर्दनः अह संवर्तको वह्निर् अनिलो धरणीधरः। आवर्तनो निवृत्तात्मा संवृतः सम्प्रमर्दनः अह संवर्तको वह्निर् अनिलो धरणीधरः। यो 38औं श्लोक। यसको चाहिँ भगवानका नाम आवर्तनः, यस श्लोकमा भगवानका नाम आवर्तनः, निवृत्तात्मा संवृतः सम्प्रमर्दनः अह संवर्तकः वह्नि अनिल धरणीधरः। यसरी यसमा 8वटा नाम छन्। यस श्लोकमा भगवानका 8वटा नाम छन्। अब आवर्तन भन्नाले संसार चक्रलाई चलाउने स्वभाववाला। यो संसार चक्र कोही पनि स्थिर छैन, सम्पूर्ण संसारका ग्रह गति सम्पूर्ण चलेका छन्, आफ्ना आफ्ना गतिमा आफ्ना आफ्ना अक्षमा यी सबै चलिरहेका छन्। यो सम्पूर्णलाई चलाउने भएका हुनाले उहाँको नाम आवर्तन भनेर भनियो। आवर्तन परावर्तन, घुमिरहने, चलाइरहने, कुनै दिन पनि त्यसलाई चाहिँ अटुट, त्यसलाई चाहिँ थिर नगर्ने, यसो भएको हुनाले आवर्तन भनेर भनियो। त्यसै गरी निवृत्तात्मा, निवृत्त, निवृत्त आत्मा, यसमा दुईटा शब्द छन्, निवृत्त प्लस आत्मा। संसार बन्धनबाट मुक्त आत्मस्वरूप भएका हुनाले उहाँलाई निवृत्त आत्मा, उहाँ संसारले उहाँलाई छुँदैन। संसारको कुनै पनि पदार्थले अथवा चाहिँ हाम्रा गुणले उहाँलाई नछुने भएका हुनाले उहाँलाई निवृत्त आत्मा, संसारबाट मुक्त स्वरूप, आत्मस्वरूप। अब संवृत, आफ्नी योगमायाले संसारलाई ढाक्नेवाला, अज्ञानद्वारा, अज्ञान भनेको भगवानकै स्वरूप हो, आफ्नी योगमायाले ढाक्नेवाला भएका हुनाले र व्यापक सर्वव्यापक भएका हुनाले उहाँलाई संवृत भनेर सम्बोधन गरियो। त्यसै गरी अब सम्प्रमर्दनः, आफ्नो रुद्र आदि स्वरूपले सबको मर्दन गर्नेवाला सम्प्रमर्दन। यो विश्व ब्रह्माण्डलाई यो प्रलयकालमा पनि र हरेक नित्य प्रलय र नैमित्तिक प्रलय यी जति पनि छन् सम्पूर्ण प्राणीलाई रुद्र स्वरूप लिएर सबैको मर्दन गर्नेवाला, सबलाई अप्रतिसमरण गर्नेवाला सम्प्रमर्दन भएर रह्यो। अब अह संवर्तक, सूर्य रूपले दिनका प्रवर्तक, सूर्य रूपले दिनका प्रवर्तक भएका हुनाले उहाँको नाम अह संवर्तक भन्ने नाम रह्यो। अब बन्नी, हविको बन्नी भन्नाले अग्नि, अग्नि अथवा आगो, बन्नी भनेको हविको वहन गर्ने अग्निदेव स्वरूप भएका हुनाले उहाँलाई चाहिँ उहाँको नाम बन्नी पनि हो। जुन यज्ञमा हवन गरिन्छ त्यस्ता अग्निदेव स्वरूप पनि भएका हुनाले उहाँलाई बन्नी भनेर पनि हो। अब अनिल प्राणवायु स्वरूप, जगत रक्षाको लागि जुन प्राणवायु छ, वायुलाई चाहिँ अनिल पनि भनिन्छ। त्यसै कारणले सम्पूर्ण जगतका प्राणीहरूलाई प्राण स्वरूपले रक्षा गर्ने भएका हुनाले उहाँको नाम अनिल भनेर रह्यो। अब धरणीधर, यो त प्रष्ट बुझिन्छ, धरणी प्लस धर, धरणी भनेको पृथ्वी, वराह तथा सिंह स्वरूपले पृथ्वीलाई धारण गर्नेवाला भएका हुनाले उहाँको नाम धरणीधर। धरणीधर भनेको पृथ्वीलाई धारण गर्ने भएका हुनाले उहाँको नाम धरणीधर भनेर रह्यो। यसरी हाम्रा 38औं श्लोकसम्मका नाम सङ्ख्या 236 सम्म हामी गयौँ। अब त्यसपछि 39 श्लोकमा सुप्रसादः प्रसन्नात्मा विश्वधृक् विश्वभुग विभु सत्कर्ता सकृतः साधुर् जन्नुर्नारायणो नरः। यसमा यो श्लोकमा बडो यसमा सन्धि काम गरिएका श्लोकहरू श्लोक छ। यसमा चाहिँ यो 39 नम्बरमा चाहिँ हजुरको सुप्रसादः प्रसन्नात्मा विश्वधृक्, यसमा आधा ग लागेको छ त्यहाँ, त्यसलाई छुट्याउनु भने पढ्न पनि सजिलो हुन्छ। यहाँ जस्तो छ त्यस्तै पढ्दाखेरि असिलो हुन्छ। जसरी सुप्रसाद प्रसन्नात्मा विश्वधृक् विश्वभुग, विश्वभुग त्यो गएको ठाउँमा आधा क उच्चारण गर्नुभयो भनेदेखि असाध्यै सजिलो हुन्छ र अर्थ पनि खुल्छ। सुप्रसाद प्रसन्नात्मा विश्वधृक् विश्वभुग विभु सत्कर्ता सकिता जन्नुर नारायण साधुर जन्नुर नारायणो हरि। अब सुप्रसाद, सुप्रसाद भनेको प्रसादमा सु लाग्नको कारण के छ भने भगवानको चाहिँ शिशुपाल आदि अपराधीहरू जस्ता प्रति पनि कृपा गर्नेवाला भगवान यति करुणामय हुनुहुन्छ। जसरी चाहिँ श्रीमद् भागवतमा चाहिँ तेस्रो स्कन्धमा चाहिँ बताइएको छ नि, एउटा श्लोक बहुत मिठो छ। अहो बकीयं स्तनकालकूटं जिघांसया पाययदप्यसाध्विः लेभे गतिं धातृचितां तत्पन्यं कं वा दयालुं शरणं व्रजेमः। श्रीमद् भागवतम अहो बकीयं, हेर कस्ती बकी एउटा पुतना आफ्ना स्तनमा कालकुट बिख दलेर भगवानलाई मार्नका निमित्त त्यस्तो उद्देश्य गरेर आएकीलाई पनि उहाँका काखमा बसेर उहाँले त्यो स्तनपान गरेका कारणले आमाको गति प्रदान गर्नुभयो। कस्ता भगवान हुन् त, आफूलाई मार्नका निमित्त आएकीलाई पनि उहाँले मातृ धात्री च्युता तत्वन्यम आमाको स्थान दिएर उहाँले आफ्नै धाममा लानुभयो। कस्ता दयालु, कम वा दयालु शरणं व्रजेमः, कस्ता दयालु भगवान, त्यस्ता भगवानको हामी शरणमा पर्नुपर्दछ। त्यस्तै गरिकन दन्तवक्र, शिशुपाल, कंस यी आदिले पनि भगवानलाई कहिल्यै असल दृष्टिले हेरेनन्, तापनि भगवानले त्यस्तालाई पनि अकारण करुण भनेर तिनलाई पनि आफैमा लीन गर्नुभयो, आफ्नो स्वरूपको दर्शन गराइदिनु भयो। त्यस कारणले गर्दाखेरि उहाँलाई सुप्रसाद, सदा सर्वदा चाहिँ खुसी रहने भएको हुनाले उहाँको नाम सुप्रसाद रह्यो। त्यस्तै प्रसन्नात्मा, प्रसन्न स्वभाववाला अर्थात् आकारण करुणा गर्नेवाला भएका हुनाले उहाँलाई प्रसन्नात्मा, सदा सदा खुसी रहिरहने, कहिल्यै पनि भगवान रिसाउने भन्ने त उहाँको शब्दै छैन, अवस्थै छैन, त्यो गुणै छैन। त्यसले गर्दाखेरि उहाँलाई प्रसन्नात्मा भनियो। अब विश्वधृक, जगतको धारण गर्नेवाला, यो पनि प्रश्न बुझिन्छ। यहाँ मूल श्लोकमा आधा ग छ, तर आधा गको ठाउँमा आधा क गरेर हामीले पढ्यौँ भनेदेखि सट्ट बुझिन्छ। विश्वधृक, विश्वधृक भने धारण गर्नु, विश्व ब्रह्माण्डलाई धारण गर्ने भएका हुनाले उहाँलाई विश्वधृक भनियो। त्यस्तै विश्वभुक, त्यो सन्धि गर्ने केही नियमहरू छन्। अहिले हामीलाई त त्यो अब यो व्याकरणको कुरा त्यति चाहिएन, त्यसले गर्दाखेरि मैले त्यसलाई चाहिँ प्रश्न होइन। अब त्यसमा चाहिँ आधा ग, त्यो सन्धि गर्दाखेरि त्यो आधा ग आउँछ, त्यसलाई छुट्याउँदाखेरि विश्वभुक, विश्वलाई भोग्नेवाला भएका हुनाले उहाँलाई र विश्वलाई पालन गर्ने भएका हुनाले विश्वभुक भनियो।
विश्वभुक भगवानको नाम, विश्वलाई भोग्नेवाला भएका हुनाले विश्वभुक भनियो। त्यस्तै विभु, विभु भनेको विविध प्रकारले प्रकट हुनेवाला। भगवानको एक रूप मात्रै छैन नि, अनन्त कोटि अनन्त कोटि उहाँका कल्प छन्, अनन्त कल्पमा अनन्त रूप छन्, अनन्त रूपमा पनि के के छ के छन्। अहिलेसम्म कसैले पनि यति नै रूप छन्, यति नै अवतार भए। भगवानको यस्तो स्वरूप कसैले भन्न सकेको छैन। त्यस कारणले भगवान प्रकट हुनेवाला भएका हुनाले विभु हुनुभयो। त्यस्तै गरी अब सत्कर्ता, भक्तको सत्कार गर्नेवाला, भक्तलाई अत्यन्त सत्कार गर्नेवाला। अहिले भन्यो नि तीनचोटि चाहिँ नाम मेरो उच्चारण गऱ्यो भनेदेखि प्रेमपूर्वक एक नामले मैले मोक्ष दिन्छु, दुई नामको म ऋणी हुन्छु, कस्ता भगवान। त्यसै कारणले गर्दा उहाँको नाम सत्कर्ता, सत्कर्ता भनेर रह्यो। अब फेरि सत्कृत, सत्कृत भनेको पूजितहरूका पनि पूजित। यस ब्रह्माण्डमा जसले पूज्दछन् ती पूजिनेले पनि फेरि पूज पनि भनियो। त्यति बेला साधु, भक्तको कार्य साध्ने वाला, भक्तले जे जे कार्यहरू गर्न आँटेका छन् ती पुरा गरिदिने। आँटेपछि त्यो कुरा हुन्छ। हाम्रो चाहिँ अहिले भागवत धाम भन्ने ठाउँमा अब यहाँ कति पुग्नु होला के के छ, तिनजना मान्छे एकै ठाउँमा बसेर गफ गर्न नमिल्ने त्यस्तो चाहिँ धारिलो डाँडो टुप्पो पर्वत, त्यो पर्वतमा हाम्रो भागवत धामका प्रणेता हाम्रा चाहिँ उज्जवल अधिकारीज्यूबाट यति एउटा प्रेरणापूर्वक त्यो डाँडामा अहिले एकै ठाउँमा हजारजना मान्छे पनि बस्न हुने ठाउँ बनाएको छ। यस्तै काम। अब हामी एउटा मान्छेले त यति गर्न सकिन्छ भने ऊ त साक्षात् परमात्मा सत्कर्ता कस्तो होला, भक्तको सत्कार गर्नेवाला, भक्तको कार्य साधन गर्नेवाला साधु, त्यसै भएर साधु भनेको भक्तको कार्य साधन गर्ने कति साधु होला। अब जन्नु जहन्नु, संहारको समयमा जीवहरूको लय गर्नेवाला, संहारको समयमा नष्ट गर्ने बेलामा यो सबैलाई आफ्नो आफैमा प्रतिसंहार गर्ने, आफैमा लय गर्ने भगवानको नाम भएका उहाँलाई जहन्नु भनियो। अब नारायण, नारायण भनेको नारा भनेको पानी, नारा भनेको पानी हुन्छ। अयण जस्तै रामायण, राम बस्ने घर, रामा रामः अयण रामायण भने जस्तै नारह, नारा भनेको पानी हुन्छ, अयण भनेको घर हुन्छ। अनि पानीमा जलमा गएर शयन गरिभएका हुनाले उहाँको नाम नारायण भनेर रहेको हो। नार प्लस अयण, पानीमा जलमा गएर शयन गर्ने भएको हुनाले नारायण भनेर भनियो। अब नर, भगवानको नाम नारायण पनि हो र फेरि नर पनि हो। भक्तलाई परमधाम लैजानेवाला भएका हुनाले उहाँलाई नर भनेर भनियो। सम्पूर्ण नर प्राणीहरूलाई, आफ्ना भक्तहरूलाई आफ्ना धाममा लिएर सँगै लिएर जाने भएको हुनाले उहाँको नाम नर भनेर रह्यो। यसरी 39औँ श्लोकका नामका अर्थ यसरी रहेका छन्। अब 40औँ श्लोक, असंख्ययो प्रमेयात्मा विशिष्ट शिष्टकृत शुचिः सिद्धार्थ सिद्ध संकल्प सिद्धिदः सिद्धिसाधनः। असंख्येयो अप्रमेयात्मा, यसमा सन्धि छुट्याउँदाखेरि असंख्येयः अप्रमेयात्मा विशिष्टः शिष्टकृत सूची, यसरी चाहिँ यसको अन्वय हुन्छ। असंख्येयः अप्रमेयात्मा, असंख्येय अप्रमेयात्मा विशिष्टः शिष्टकृत, शिष्टकृत सूचिः सिद्धार्थः सिद्धसङ्कल्प सिद्धिदः सिद्धिसाधनः, यसरी 9वटा नाम यसमा रहेका छन्। असंख्येय भन्नाले भगवानको यो पनि अर्थैले बुझिन्छ। अगाडि उपसर्ग सङ्ख्यामा अलगाइया छ असंख्येय। भगवानका नाम र गुणका सङ्ख्या कसैले पनि भन्न सक्दैन। शेष शारदा नारद कसैले पनि भन्न नसक्ने भगवानले स्वयं वेदले पनि उहाँको सङ्ख्या भन्न सक्दैन। त्यसै कारणले उहाँको नाम असंख्येय रह्यो। अब अप्रमेय आत्मा कसैबाट कुनै तरिकाले पनि नाप्न नसकिने अप्रमेय आत्मा, अप्रमेय आत्मा, यसमा दुईटा शब्द छन्। कसैबाट कुनै तरिकाले पनि जसलाई नाप जाँच गर्न सकिँदैन, त्यसो भएको हुनाले उहाँको नाम अप्रमेय आत्मा भनेर रह्यो। त्यसै गरिकन अब विशिष्ट, विशिष्ट यो त शब्दै चलन चल्तीकै शब्द छ। परम उत्कृष्ट भएका हुनाले उहाँलाई विशिष्ट, कुनै सभामा हामीले विशिष्ट अतिथि भन्छौँ नि, त्यो सभाको लागि ऊ विशिष्ट हो। त्यस्तै यो अनन्त कोटि ब्रह्माण्डका विशिष्ट व्यक्ति को त भन्दाखेरि उनी परमात्मा भएका हुनाले उहाँलाई विशिष्ट भन्ने पदवी दिइयो, उहाँको नाम विशिष्ट रह्यो। अब शिष्टकृत, शिष्टकृत त्यहाँ आधा च अनि छ छ त्यसमा है, मूल श्लोकमा शिष्टकृत सूची भनेर लेखेको छ। त्यो शिष्टकृत सूची भनेर पढ्दाखेरि चाहिँ त्यसलाई अलिकति अशुद्ध जस्तो मानिन्छ, यसलाई हामीले अन्वय गरेर पढ्नुपर्ने हुन्छ। यहाँनिर गएर शिष्टकृत सूची भन्नुपर्छ, शिष्टकृत सूची। अब सिद्धार्थ सिद्ध सङ्कल्प, सिद्धार्थ इच्छित अर्थलाई सर्वथा सिद्ध गर्ने सत्यकाम भएका हुनाले भगवानलाई सिद्धार्थ भनेर भनियो। त्यस्तै सिद्ध सङ्कल्प, सत्य सङ्कल्पवाला, भगवानका जति पनि सङ्कल्प छन् अनन्तकालदेखि अनन्तकालसम्म जति पनि उहाँका सङ्कल्प छन् ब्रह्माण्ड सिर्जनादेखि लिएर सारा कुरामा ती चाहिँ सत्य भएका हुनाले उहाँलाई सिद्ध सङ्कल्प भनेर भनियो। त्यस्तै अब सिद्धिदह, कर्म गर्नेलाई अधिकार अनुसार फल दिनेवाला भएका हुनाले उहाँलाई सिद्धिद, सिद्धि र द उपसर्ग लगाएको छ, the प्रत्यय लगाएको छ। सिद्धि the, the भने दिने, सिद्धि दिने, जस्तै कोहीले यहाँ सिद्धि प्राप्त गर्ने भन्छन् नि, त्यही हो। सिद्धि कसले दिन्छ? हामीले गरेर त हुने होइन, हामी त साधना मात्रै गर्ने हो, दिनेवाला उही परमात्मा हो। त्यस कारणले सिद्धिदह कर्म गर्नेलाई अधिकार अनुसार फल दिनेवाला भएका हुनाले भगवानको नाम सिद्धिदह भनेर रह्यो। अब सिद्धि साधन, फेरि सिद्धिका साधन, सिद्धिरूप क्रियाको साधक पनि भगवान नै हुनुहुन्छ। जति पनि सिद्धिका साधनहरू छन् ती परमात्माले नै प्रणीत गर्नुभएको छ, उहाँले नै दिनुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँको नाम सिद्धि साधना भनेर पनि रह्यो। यसरी हाम्रा 40 श्लोकसम्ममा 255वटा भगवानका नाम पुरा भए। यति भन्दै मेरा आफ्नो केही शब्द यहीँ टुङ्ग्याएँ।